शुभ प्रभात कक्षा 1 हजुरहरूलाई आज म नयाँ कुरा सिकाउने विचार गर्दैछु। हामी नयाँ कुरा सिक्ने तर्खरमा लागौँ, तर सुरुमा पहिलाको कुरालाई याद दिउँ। वर्ण दुई किसिमका हुने रहेछन्, व्यञ्जन वर्ण क देखि ज्ञ सम्म र स्वर वर्ण अ देखि अम सम्म। यो हामीले अब चिन्नुपर्छ। क भनेको कुन हो, द भनेको कुन हो, ब भनेको कुन हो, ड भनेको कुन हो, हामीले यो चिन्नुपर्छ। यी दुईटा वर्णहरू रहेछन्, यिनीहरूबाट हामीले स्वर बनाउँछौँ। त्यसै गरी स्वर त बनाउँछौँ, स्वर बनाउँदा हामी के प्रयोग गर्ने रहेछौँ त? मात्राहरूको प्रयोग हुने रहेछ। आकार भनेको हजुरको कस्तो खालको चिन्ह हुने रहेछ? हजुरको आकारको यस्तो खालको चिन्ह हुने रहेछ। हेर्नुहोस् है, आकारको चिन्ह यस्तो हुने रहेछ। र स्वर के आउने रहेछ? स्वर के आउने रहेछ हजुरको? आकारको यस्तो चिन्ह, अनि स्वर आउने रहेछ हजुरको आ, स्वर आउने रहेछ आ। यो ह्रस्व इकार यस्तो लेखिने रहेछ, स्वर आउने रहेछ इ। हजुरलाई मैले भनेको छु है, दीर्घ इकार, दीर्घ इकार स्वर आउने रहेछ दि, इ, दीर्घ इकार। हजुरको तिनटा हामीले यो पढेका थियौँ, आकार, ह्रस्व इकार, दीर्घ इकार। आ, इ, इ, दीर्घ, दीर्घ होइन नि, दीर्घ। हेर्नुहोस् है, यहीँबाट पनि हामीले पत्ता लगाउन सक्छौँ दीर्घ, दीर्घ होइन दीर्घ। अब यिनीहरूमध्ये हामी एउटाको हेरौँ, हामी आज हेरौँ कुनको हेर्ने होला, कुनको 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 कुनको। ल, आकारको आज हामी आकारको हेरौँ। आकार भनेको आ, कुन स्वर आउने रहेछ? स्वर कुन आउने रहेछ? आ। कस्तो मात्रा लाग्या हुने रहेछ? एउटा लट्ठी। नाम के रहेछ मात्राको? आकार। ल सुरु गरौँ है। यहाँ हेर्नुहोस्, प लाई आकार आ, कुन स्वर आयो? आ। प भन्ने वर्ण, यो आ पा त, पलाई आकार पा त, पा त। त्यसै गरी हजुरको खलाई आकार खा म, हजुरको के छ? खलाई आकार खा म, खलाई आकार खा म। यो हेर्नुहोस् त, स लाई आकार सा त, सा त। अर्को के छ हेरौँ। ल यसमा के रहेछ हजुरहरू आफै कोसिस गर्नुहोस् त। क वर्ण भयो, यो कुन चिन्ह हो? आकार। आ स्वर आयो, कलाई आकार का न, यो के रहेछ? का न। त्यसै गरी यो के होला त? हलाई आकार हा त, हा त। यो के होला त? हेर्नुहोस् त, भ, यो के हो? भलाई आकार भा त, भा त। हजुर खानुहुन्छ कि हुन्न भात? भात हामीले भन्दाखेरि भात भन्छौँ। यसै गरी उहाँको होला त, बच्चा बोकेर गरिरहनु भएको छ। अलाई आकार आ, मलाई आकार मा, आ मा। उहाँको हुनुहुँदो रहेछ त सानो नानी बाबुलाई बोकेको आमा हुनुहुँदो रहेछ। यो के होला? यस्तो मिठो रहेछ, के होला यो? के होला, के होला? खलाई आकार खा, जलाई आकार जा, खा जा। हजुरले यो चिन्नु पर्यो, ख चिन्नु पर्यो, मात्रा आ छ खा, ज चिन्नु पर्यो, आकार जा, खा जा। त्यसै गरी अर्को यो के होला? यो त कस्तो राम्रो राम्रो चिजहरू रहेछ, के होला यो राम्रो राम्रो चिजहरू? बलाई आकार बा, जलाई आकार जा, बा जा। यो के होला त? यो कच्या कुचुक्क भएको के होला? कलाई आकार का ग ज, का ग ज। के रहेछ? का ग ज। यो के होला त? यहाँ त कति धेरै भएको झलाई आकार झा र। अब यसै गरी हजुरले यसलाई वाक्यमा बनाउनु पर्यो भने कसरी बनाउनुहुन्छ त? लामखुट्टे झारमा हुन्छ, झारको लामखुट्टेले टोक्छ। झार भनेको के रहेछ त? झ्याङ जस्तो रहेछ। हजुरले नबुझेको कुरा केही छन् भने हजुरले मलाई सोद्धा हुन्छ, यसमै यो कुरा बुझिन कर्मेश्वर भनेर सोद्धा हुन्छ। हाम्रो झारपछि के रहेछ? छलाई आकार छा, तलाई आकार ता, छा ता, छा ता। यो छ हो, यो आ, छा, तलाई आकार ता, छा ता। त्यसै गरी यो आफै पढ्नुहोस् त एकचोटि हेरौँ, म पनि पढ्छु है त। मलाई आकार मा, ललाई आकार ला, मा ला। हेर्नुहोस् त यो कति ठुलो के चिज रहेछ त। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यो ठुलो चिज ज, हलाई आकार हा, ज, जहाज। उड्ने जहाज होइन यो पानी जहाज हो। हामी पानी पढेपछि यसलाई पानी जहाज भनेर पढौँला। हजुरले अङ्ग्रेजीमा के भनेर पढ्नुहुन्छ? यो के होला? भात त खानुभयो, यो के होला? चलाई आकार चा म ल, चा म ल, च वर्ण चिनियो, यो आकार रहेछ, म ल, चा म ल। हजुरलाई म यो शब्दहरू पठाउँछु, यो शब्दहरू राम्रोसँग पढ्नुहोला। आकार लागेका शब्दहरू हुन्, यसमा आकार र वर्ण मात्र छन्। यी शब्दहरू पढ्नुहोस्। यो शब्दहरू पढेपछि हजुरको गृह कार्य भनेको जोडा मिलाउने हुनेछ। यसलाई हजुरले जोडा मिलाएर पठाउनु पर्ने हुनेछ। राजा भनेको कहाँ हुनुहुन्छ होला, कान कहाँ छ होला, झार कहाँ छ होला, हजुरले खोज्नु पर्यो। एउटा, दुईटा, तिनटा पानामा दिएको छु। यो के होला हजुरलाई थाहा छ? पैसालाई हामी दाम पनि भन्छौँ, पैसालाई हामी दाम पनि भन्छौँ। यो बाजाहरू रहेछन् यहाँ, हेर्नुहोस् त। त्यसपछि यो हामी खाम रहेछ। यो हामीले यी कुराहरू याद राखौँ र यो गृह कार्य राम्रोसँग हजुरले गर्नुहोला। हरेकमा चारवटा रङको धर्को तान्नुभयो भने मलाई हेर्न सजिलो हुन्छ, हजुरलाई लाइन तान्न पनि सजिलो हुन्छ। हजुरले गरेका गृह कार्यहरू राम्रो छ। हजुरले अब झलाई आकार झा र झा र भनेर पढ्न सक्नु पर्यो। पलाई आकार पा त, पा त भनेर पढ्न सक्नु पर्यो। तिनटा छ भने ज, हलाई आकार हा ज, जहाज, कलाई आकार का ग ज, का ग ज भनेर हजुर पढ्न सक्ने अब हुँदै जानु पर्यो। गाह्रो लाग्यो भने मलाई सोध्नु पर्यो। हजुरले गरेको पहिला गृह कार्य राम्रो छ, यस्तै राम्रो गर्दै जानुहोस्। धन्यवाद कक्षा 1, धन्यवाद।